दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 500 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पोजिटिभ भएको छ। देशभरका प्रयोगशालामा 5434 नमुना परीक्षण गर्दा 213 महिला र 287 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,57,700 पुगेको छ। उनीहरूमध्ये 2,49,132 जना संक्रमण मुक्त भएका छन् भने 1,819 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले देशभर 6,749 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 3,349 होम आइसोलेसनमा रहेका छन् भने 288 जनाको आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तरिकाले संसद विघटन गरेको भन्दै नागरिक आन्दोलन सुरु भएको छ। बृहत नागरिक आन्दोलनको पहिलो दिन शनिबार माइतीघर मण्डलामा शङ्ख एपिसोड सहित कोण सभा सम्पन्न भएको छ। पुस 18 सम्मका लागि आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको लेखक एवं अभियन्ता युग पाठकले जानकारी दिनुभयो। उहाँका अनुसार पुसको 13 गते डम्फु एपिसोड, पुसको 15 गते धिमे एपिसोड, पुसको 17 गते च्यामरुङ एपिसोड र पुसको 18 गते सडक नाटक सहितको सभा गरिनेछ। संसद पुनर्स्थापना भएर जनताको सार्वभौम अधिकार जनतामै नफर्किएसम्म आन्दोलन गर्दै जाने पाठकले बताउनुभयो। माइतीघर मण्डलामा आयोजित शङ्ख एपिसोडमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर प्रतिगमन ल्याएको विरोधमा शङ्ख बजाएर प्रदर्शन गरिएको थियो। लेखक, साहित्यकार, कलाकार, पत्रकार, अधिकार कर्मीहरू उल्टो हिँडेर संसद पुनर्स्थापनाको माग गरेका थिए। प्रदर्शनमा प्रधानमन्त्रीसँगै राष्ट्रपतिको समेत कार्टुन बनाइएको थियो। शङ्ख एपिसोडपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले 2062-63 को आन्दोलनबाट प्राप्त उपलब्धि गुम्न दिन नहुने धारणा व्यक्त गर्नुभयो। जतिसुकै विवाद उत्पन्न भए पनि संसद पुनर्स्थापना गरेर त्यहीँबाट समस्याको समाधान खोज्नुपर्नेमा उहाँको जोड छ। प्राध्यापक बालकृष्ण माबुहाङले ओलीले चालेको प्रतिगामी कदमको विरोधमा महिला, पुरुष, नागरिक समाज, लेखक, कलाकार लगायतका सबै पेसाकर्मी उभिन जरुरी रहेको बताउनुभयो। विदेशी शक्तिसँग मिलेर गणतन्त्र र धर्मनिरपेक्षता समाप्त पार्ने षड्यन्त्र भए पनि त्यो पूरा नहुने उहाँको भनाइ छ। पत्रपत्रिकामा केपी शर्मा ओलीलाई सांस्कृतिक राजतन्त्र पनि चाहिएको छ रे भन्ने पढेको छु। माबुहाङले कार्यक्रममा भन्नुभयो, संविधानमा उल्लेखित मौलिक अधिकार खाल्डोमा फाल्ने प्रधानमन्त्री ओलीको निर्णयप्रति क्षोभ व्यक्त गर्न चाहन्छु। लेखक तथा पत्रकार नारायण वाग्लेले अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभयो। यद्यपि सरकारले अदालतलाई पनि धम्क्याउने डर भने छ उहाँको भनाइ छ। नोभेल कोरोना भाइरस कोभिड-19 विरुद्ध खोप किन्ने बेलामा मतपेटिकाका लागि बजेट जुटाउन सम्भव नभएको वाग्लेको भनाइ छ। 2062-63मा आन्दोलन गरेर लिएको जनताको शक्ति शीतल निवासमा आफ्नो मुठीमा पार्न खोज्नु विडम्बनापूर्ण भएको वाग्लेको भनाइ छ। उहाँले भन्नुभयो, जनतामा निज सार्वभौम सत्ता कसैले खोज्न सक्दैन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, संसद विघटन विरुद्ध बृहत नागरिक आन्दोलन सुरु भएको छ अनि त्यो आन्दोलनले 2062-63 को आन्दोलनको झल्को दिएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। संसद विघटन र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको फुटसँगै प्रचण्ड माधव समूहले बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको छ भने प्रदेश 1मा पनि सम्भवतः आज दर्ता हुँदैछ। तर गण्डकी प्रदेशमा भने त्यस्तो संकेत छैन। शनिबार बसेको गण्डकी प्रदेश स्तरीय बैठकले समेत यसबारे केही निर्णय गरेको छैन। यसको कारण हो प्रचण्ड नेपाल समूहसँग अविश्वासको प्रस्ताव ल्याउन पुग्ने संख्या नै नहुनु। 60 सदस्यीय प्रदेश सभामा प्रचण्ड पक्षका 12 र माधव नेपाल पक्षका 1 जना मात्र छन्, जबकि अविश्वासको प्रस्ताव दर्ता गराउन 1/4 अर्थात् 15 सांसद संख्या आवश्यक चाहिन्छ। त्यसैले प्रचण्ड माधव नेपाल समूह अविश्वासको प्रस्ताव दर्ता नगर्ने, सरकार पनि नछाड्ने रणनीतिमा छ। आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले ओली समूहले राजीनामा नमागेको र आफूहरूले पनि राजीनामा दिने नसोचेको उहाँले बताउनुभयो। हाम्रो विरोध संघीय सरकार र संसद विघटनप्रति हो। प्रचण्ड माधव समूहका नेता चुमानले भन्नुभयो, हिजो सरकार गठन गर्दा पनि दुई दल थियौं, अब पनि अर्को निर्णय नभएसम्म हामी त्यही हिसाबले रहन सक्छौं। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि संघमा जे भए पनि प्रदेशमा मिलेर सरकार चलाउन प्रस्ताव गर्नुभएको छ, किनकि ओली समूहसँग पनि सरकार टिकाउन बहुमत पुग्दैन। प्रदेश सभामा ओली समूहका 27 सांसद छन्, सरकार टिकाउन 31 सांसद चाहिनेछ। गण्डकी प्रदेश सरकारमा कानुन मन्त्री चुमान र कृषि मन्त्री लेखबहादुर थापा प्रचण्ड पक्षका छन्। गण्डकीमा नेकपाको 216 सदस्यीय प्रदेश कमिटी छ। शनिबार बसेको प्रचण्ड माधव समूहको बैठकमा 110 जना सदस्य उपस्थित भएको भन्दै प्रदेश सांसद तथा प्रदेश कमिटी सदस्य दीपक कोइरालाले भन्नुभयो, प्रदेश कमिटीमा हाम्रो बहुमत छ। बैठकले केन्द्रीय सर्कुलर अनुसार विरोधका कार्यक्रम र जिल्लादेखि वडासम्म भेला गर्ने निर्णय गरेको छ। आइतबार गण्डकीका 11वटै जिल्लामा अगुवा कार्यकर्ता भेला राखिएको छ। 14 गते हुने देशव्यापी प्रदर्शनको तयारी गर्ने, 16 र 17 गते पालिका भेला गर्ने र फेरि प्रदेश कमिटिको बैठक बस्ने निर्णय भएको प्रचण्ड माधव समूहमा लागेका प्रदेश अध्यक्ष हितराज पाण्डेले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रदेश नम्बर 1 को आर्थिक मामिला तथा योजना मन्त्रीबाट पदमुक्त हुनुभएका इन्द्रबहादुर आङ्वेली अविश्वासको प्रस्ताव दर्ता गर्न मुख्यमन्त्रीले बाटो खोलिदिएको बताउनु भएको छ। केन्द्रसँगै 6वटा प्रदेशमा सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली र प्रचण्ड माधव समूहमा विभाजित भएको छ। पार्टी फुटेसँगै प्रदेश सरकारहरू समेत सङ्कटमा पर्ने देखिएको छ। बागमती प्रदेशमा शुक्रबार मात्र प्रचण्ड माधव समूहले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको छ। प्रदेश 1मा पनि अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी प्रचण्ड माधव समूहको छ। त्यसको सूचना पाएपछि मुख्यमन्त्री शेरधन राईले शनिबार नै आङ्बोलाई पदमुक्त गरेको पत्र थमाउनु भएको थियो। मन्त्रीबाट पदमुक्त हुनुभएका आङ्बोले भने मुख्यमन्त्रीले बाटो खोलिदिएकाले अविश्वासको प्रस्ताव दर्ता गर्न सहज भएको बताउनुभयो। मुख्यमन्त्रीज्यूले पदमुक्त गर्नुभएछ। उहाँले भन्नुभयो, अब मेरो अगुवाईमा अविश्वासको प्रस्ताव दर्ता हुन्छ। आङ्बोले प्रदेश सरकारमा रहेर 2 वर्ष 10 महिना काम गर्ने अवसर प्रदान गरेकोमा मुख्यमन्त्री राईलाई धन्यवाद समेत दिनुभयो। नेकपा फुटेपछि प्रदेश 1 का मुख्यमन्त्री राई अल्पमतमा हुनुहुन्छ। 93 सदस्यीय प्रदेश सभामा सत्तारूढ नेकपाको 67 सदस्य थिए, जसमध्ये 20 जना मात्र ओली समूहमा छन्। प्रचण्ड माधव नेपाल पक्षमा 47 जना सदस्य छन् र यो सरकार बनाउन पुग्ने संख्या हो। त्यस्तै प्रदेश सभामा नेपाली कंग्रेससँग 21, जनता समाजवादी पार्टीसँग 3, राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 सदस्य रहेका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नयाँ राजा बन्ने प्रयास नगर्न चेतावनी दिनुभएको छ। शनिबार धादिङ काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै नेता पाण्डेले प्रतिनिधि सभा विघटनसँगै प्रधानमन्त्री ओलीको ओह्रालो यात्रा सुरु भएको बताउनुभयो। संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गरेको भन्दै उहाँले भन्नुभयो, संसद पुनर्स्थापना हुनैपर्ने दावी गर्नुभयो। अब ओलीले अदालत पनि विघटन गर्ने भन्ने र राष्ट्रपतिले हस्ताक्षर गर्ने हो भने के हुन्छ? कुनै प्रबन्ध बिना जे पनि गर्ने हो भने त्यो र यसमा के फरक छ? उहाँले प्रश्न गर्नुभयो। हिजो राजाले न्यायाधीशलाई हटाउने अधिकार हुने स्मरण गर्दै उहाँले नयाँ राजा बन्ने प्रयास नगर्न ओलीलाई चेतावनी दिनुभयो। ओलीजी नयाँ राजा होइन, नयाँ राजा बन्ने कुचेष्टा नगर्नुहोला। उहाँले अघि भन्नुभयो, खबरदार, तपाईँ यो बाटोमा हिँड्नुभयो भने तपाईँको यात्रा पनि धेरै परसम्म जानेवाला छैन। नेपाली जनताले यो यात्रालाई रोकेर बीचमै रोकी छाड्नेछन्। पाण्डेले अदालतलाई पनि खबरदारी गर्नुभयो, कसैको अनुहार हेरेर होइन, संविधान र कानुन हेरेर निर्णय गर्नुहोस्। उहाँले भन्नुभयो, अनुहार हेरेर निर्णय गर्नुभयो भने यो देशले दुःख पाउनेछ, तपाईँहरू पनि त्यसबाट अछुतो रहनुहुने छैन। उहाँले संवैधानिक र कानुनी बन्दोबस्त र नजिरहरूलाई हेरेर संसद विघटनबारे फैसला गर्न आग्रह गर्नुभयो। हामीलाई विश्वास छ तपाईँहरू त्यसबाट दायाँ बायाँ जानुहुन्न, संसद पुनर्स्थापना हुन्छ, किनकि संविधानले यसरी संसद विघटनको परिकल्पना गरेकै छैन, उहाँले बताउनुभयो। पार्टीको बहुमत सदस्य आफूहरूसँग भएकाले नेकपा र सूर्य चिन्ह आफूहरूसँगै रहने उहाँले दावी गर्नुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम र नेपाल प्रचण्ड समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रचण्डले उपाध्यक्ष गौतमलाई शनिबार बिहान आफ्नै निवास खुमलटारमा बोलाएर छलफल गर्नुभयो। संसद विघटन र पार्टी विभाजनको अवस्थाबारे छलफल भएको खुमलटार स्रोतले बताएको छ। भेटवार्तामा उपाध्यक्ष गौतमले आफू संसद विघटनको विपक्षमा रहेको भन्दै आफ्नो अडान कायमै रहने बताउनुभयो। तर जसरी भए पनि पार्टी एकतालाई कायम राख्नुपर्ने उहाँले बताउनु भएको छ। संसद विघटनसँगै नेकपामा सङ्कट देखिएपछि गौतम तटस्थ हुनुहुन्छ। सचिवालयका सबै नेताको किताब प्रष्ट भइसके पनि वामदेव गौतम भने कतै देखिनु भएको छैन, तर संसद विघटनको भने विरोध गर्नुभएको छ। भेटमा प्रचण्ड माधव समूहका अन्य नेताहरू पनि सहभागी रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पुसको 13 गते प्रतिनिधि सभा विघटन विरुद्ध देशैभरि प्रदर्शन गर्न अपील गर्नुभएको छ। शनिबार अपील जारी गर्दै सभापति देउवाले पार्टीको केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णय अनुसार देशभरका 165वटै निर्वाचन क्षेत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध प्रदर्शन गर्न आह्वान गर्नुभएको हो। प्रतिनिधि सभा विघटनको घटनामा पार्टीले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरिसकेकाले त्यस विरुद्धको आन्दोलनमा सहभागिताका लागि देउवाले सबैलाई आग्रह गर्नुभयो। उहाँले संविधानमा भएको व्यवस्था प्रतिकूल जनभावना विपरीतको कार्य विरुद्ध नेपाली कंग्रेस सम्पूर्ण रूपले एकमतका साथ उभिएको समेत प्रस्ट्याउनुभयो। पार्टी निर्णय अनुसार कंग्रेसको ध्यान प्रदर्शनमा रहेको देउवाले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। हुम्लाका सांसद छक्कबहादुर लामा नेकपा प्रचण्ड माधव समूहमा लाग्नु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्दा ओली समूहमा लाग्नुभएका उहाँलाई केन्द्रीय सदस्य बनाइएको थियो, तर केन्द्रीय सदस्य पद परित्याग गरी नेकपाको प्रचण्ड नेपाल समूहमा आएको उहाँले बताउनुभयो। म मात्र त्यता बसेर भएन, बहुसंख्यक कार्यकर्ताले यता बस्नुपर्छ भनेर आग्रह गरे उहाँले भन्नुभएको।
भएको छ। लामाले शनिबार वक्तव्य जारी गर्दै पार्टीमा आएको विभाजनले आफूलाई दुखी बनाएको बताउनु भएको छ। प्रचण्ड माधव समूह नै मूल पार्टी भएको भन्दै उहाँले यसमा आबद्ध हुन समेत अपील गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। चितवनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी कार्यालयमा केपी शर्मा ओली पक्षले लगाएको ताला प्रचण्ड माधव समूहले केही घण्टामा फोडेका छन्। भरतपुर महानगरपालिका साथ मदन आश्रित स्मृति भवनमा ओली पक्षका कार्यकर्ताले शनिबार बिहान ताला लगाएका थिए, तर उनीहरूले लगाएको ताला प्रचण्ड माधव समूहका कार्यकर्ताले फुटाएर कार्यालय सञ्चालन गरेको जनाएका हुन्। साबिक एमाले कार्यालयलाई नेकपाले जिल्ला पार्टी कार्यालय बनाउँदै आएको छ। चितवन जिल्ला कमिटिमा प्रचण्ड माधव समूह हावी रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रिय सभाको हिउँदे अधिवेशन पुसको 17 गतेदेखि सुरु हुने भएको छ। सरकारले राष्ट्रिय सभाको हिउँदे अधिवेशन पुस 17 गते आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार साँझ बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको हो। गत असार 18 गते अधिवेशनको अन्त्य भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले प्रचण्ड माधव समूहले वैधानिकता पाउनेमा शङ्का व्यक्त गर्नुभएको छ। अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले पार्टी वैधानिकताको दावी गर्दै निर्वाचन आयोगमा पुग्दा आफूले राप्रपा विभाजनको घटना सम्झिएको भन्दै उहाँले आशंका व्यक्त गर्नुभयो। तत्कालीन समयमा निर्वाचन आयोगले प्रचण्डकै प्रत्यक्ष दबावमा बिना शनाखत कानून विपरीत राप्रपा विभाजनको घोषणा गरिदिएको आरोप लगाउँदै उहाँले अहिले प्रचण्ड माधव समूहलाई त्यस्तै हुन सक्ने संकेत गर्नुभयो। शनिबार बिहान अध्यक्ष थापाले फेसबुकमा लेख्नु भएको छ, तत्कालीन प्रम प्रचण्डको प्रत्यक्ष दबाव र प्रभावमा त्यसबेला बिना शनाखत कानून विपरीत आयोगले राप्रपा पार्टी विभाजन घोषणा गरेको थियो। प्रचण्डले त्यही नियति भोग्नु नपरोस्, मेरो शुभकामना छ। 2063 सालपछि कंग्रेस र कम्युनिस्टहरूले न्यायपालिका लगायत सम्पूर्ण राज्य संयन्त्रमा भागबण्डा गरेर पार्टी निकट व्यक्तिहरू भर्ती गरेकाले अपवाद बाहेक न्याय दुर्लभ भएको उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपालको पछिल्लो राजनैतिक घटनाक्रमबारे मौन बसेको उत्तरी छिमेकी चीनका उच्च अधिकारी आइतबार काठमाडौँ आउँदैछन्। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ ए चौकोको नेतृत्वको टोली आइतबार काठमाडौँ आउन लागेको हो। नेकपा उच्च स्रोतले भनेको छ, पार्टीमा आएको फुटबारे चिनिया कम्युनिस्ट पार्टीले चिन्ता व्यक्त गरेको छ। त्यही चिन्तासहित उपमन्त्री यो चौकोको नेतृत्वमा नेपाल भ्रमण हुन लागेको हो। उपमन्त्री ए चौकोले नेकपाका शीर्ष नेताहरूलाई भेट्ने बताइएको छ, तर भ्रमणबारे नेकपा र काठमाडौँ स्थित चिनिया दूतावासले थप बताएको छैन। यसअघि चिनिया राजदूत हौ एन्चीले राष्ट्रपति, प्रधानमन्त्रीका साथै नेकपाका शीर्ष नेताहरूलाई भेट्नु भएको थियो। भेटहरूमा उहाँले पार्टीको विवाद र राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ भन्ने बढी चासो राख्नु भएको थियो। तर चीनले संसद विघटन र नेकपामा आएको फुटबारे औपचारिक प्रतिक्रिया भने दिएको छैन। चिनिया सरकारी सञ्चार माध्यममा प्रकाशित सामग्रीहरूले भने पछिल्लो घटनाक्रमप्रति चीन खुसी छैन भन्ने स्पष्ट सन्देश दिएका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नोभेल कोरोना भाइरस कोभिड-19 संक्रमित भएर कक्षा 12 को परीक्षाबाट वञ्चित भएका विद्यार्थीहरूका लागि परीक्षा तालिका सार्वजनिक भएको छ। छुटेका विद्यार्थीहरूका लागि राष्ट्रिय परीक्षा बोर्डले 16 पुसदेखि 23 पुससम्म परीक्षा सञ्चालन गर्न लागेको हो। परीक्षा बिहान 10 बजेदेखि 11:30 बजेसम्म सम्बन्धित विद्यालयमै सञ्चालन हुने बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। यसपटकको परीक्षामा सहभागी नहुनेहरूका लागि फेरि अर्को परीक्षाको व्यवस्था नगरिने अध्यक्ष पौडेलले बताउनुभयो। कोरोनाका कारण स्थगित परीक्षा मक्सिरको 9 गतेदेखि 16 गतेसम्म सञ्चालन भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। काठमाडौँको नागार्जुन नगरपालिका 1 तुफान चोकमा मोबाइल चार्जका क्रममा घरमा आग लागि भएको छ। तीन तले घरमा लागेको आगो दमकलको सहयोगमा निभाइएको छ। आइफोन चार्जमा राखेर बाहिर गएको र फर्कँदै गर्दा आगो लागे जस्तो देखेपछि पानी हाल्दा झन बलेको खबर प्राप्त भएको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी प्रतीक विष्टले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। 3 दिनसम्म देशभरको मौसममा आंशिक रूपमा बदली हुने र तराईमा बाक्लो हुस्सु र कुहिरो लाग्ने मौसमविदहरूले पूर्वानुमान गरेका छन्। सुदूरपश्चिम, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम लगायत आइतबार आज गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, बागमती, गण्डकी, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश र सोमबार प्रदेश नम्बर 1, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा मौसम बदली हुने अनुमान छ। शनिबार पनि तराईमा बाक्लो हुस्सु र अत्याधिक चिसो बढेको छ, जसका कारण वायुको पारदर्शितामा कमी भएकाले सडक यातायात र हवाई सेवा समेत प्रभावित हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको थियो। यस्तो बेलामा यात्रा तय गर्दा सतर्कता अपनाउन समेत महाशाखाले सचेत गराएको छ। अवस्था आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।